ओम शान्ति। 2081 साल जेठ 9 गते बुधबार, तदनुसार 22/5/2024 को बापदादाको साकार महावाक्य छ। सारमा छ, मिठे बच्चे, तिमी कर्मातीत बनेर जानु छ। तिमी कर्मातीत बनेर जानु छ। त्यसैले भित्र कुनै पनि दाग रहनु हुँदैन। त्यसैले भित्र कुनै पनि दाग रहनु हुँदैन। आफ्नो जाँच गरेर, आफ्नो जाँच गरेर कमजोरीहरू निकाल्दै जाऊ, कमजोरीहरू निकाल्दै जाऊ। मिठे बच्चे, तिमी कर्मातीत बनेर जानु छ, त्यसैले भित्र कुनै पनि दाग रहनु हुँदैन। आफ्नो जाँच गरेर कमजोरीहरू निकाल्दै जाऊ। आत्मामा जो जन्म जन्मान्तरको दाग लागेको छ त्यसलाई निकाल्दै जाऊ, बाबाले भन्दै हुनुहुन्छ। त्यसलाई बेदाग हिरा बनाउनको लागि बाबाले भन्नुभयो आफ्नो जाँच गर। आज आफ्नो जाँच नगरेर अरूको जाँच गर्दै बस्छौँ, हैन? अरूमा के के कमी कमजोरी छ त्यो हेर्दै बस्छौँ। तर बाबाले भन्नुभयो स्वयंले स्वयंको जाँच गर र आफ्नोमा जो आत्मामा दाग लागेको छ त्यसलाई के गर, निकाल। प्रश्न, कुन अवस्थालाई जमाउन मेहनत लाग्छ? कुन अवस्थालाई जमाउन मेहनत लाग्छ? त्यसको पुरुषार्थ के हो? त्यसको पुरुषार्थ के हो? बाबाले प्रश्न सोध्नुभयो, कुन अवस्थालाई जमाउन मेहनत लाग्छ, त्यसको पुरुषार्थ के हो? अरू यो आँखाबाट जति पनि हामीले देखिरहेको छौँ त्यो केही नहेर्ने। उत्तर छ, यी आँखाद्वारा देखिने कुनै पनि चिज, यी आँखाद्वारा देखिने कुनै पनि चिज सामुन्ने नआओस्, सामुन्ने नआओस्। देखेर पनि नहेर, देखेर पनि नहेर। देहमा रहेर पनि, देहमा रहेर पनि देही अभिमानी रहने गर, देही अभिमानी रहने गर। यो अवस्था जमाउन समय लाग्छ, यो अवस्था जमाउन समय लाग्छ। बुद्धिमा बाबा र घर सिवाय, बुद्धिमा बाबा र घर सिवाय अरू कुनै वस्तु याद नआओस्, अरू कुनै वस्तु याद नआओस्। यसको लागि अन्तर्मुखी भएर, यसको लागि अन्तर्मुखी भएर आफ्नो जाँच गर्नुपर्छ, आफ्नो जाँच गर्नुपर्छ।
आफ्नो चार्ट राख्नुपर्छ, आफ्नो चार्ट राख्नुपर्छ। कति समय म देहमा रहेर देही अभिमानी भएर बसेँ। बाबाले भन्नुभयो यो अन्तर्मुखी भएर के गर, जाँच गर। अच्छा, उत्तर एकचोटि रिपिट छ। यी आँखाद्वारा देखिने कुनै पनि चिज सामुने नआओस्, देखेर पनि नहेर, देहमा रहेर पनि देही अभिमानी रहने गर। यो अवस्था जमाउन समय लाग्छ। बुद्धिमा बाबा र घर सिवाय अरू कुनै वस्तु याद नआओस्, यसको लागि अन्तर्मुखी भएर आफ्नो जाँच गर्नुपर्छ, आफ्नो चार्ट राख्नुपर्छ। छ ओम शान्ति। मिठा प्यारा सिकिलधे रुहानी बच्चाहरूले यो त जान्दछौ, हामीले आफ्नो दैवी राजधानी स्थापना गरिरहेका छौँ। यसमा राजाहरू पनि छन् भने प्रजा पनि छन्। पुरुषार्थ त सबैले गर्छन्। जसले धेरै पुरुषार्थ गर्छन् उनीहरूले धेरै पुरस्कार लिन्छन्। यो त एक सामान्य नियम हो, यो कुनै नयाँ कुरा होइन। यसलाई बगैँचा भन वा राजधानी भन, अहिले यो हो कलयुगी बगैँचा अथवा काँडाको जङ्गल। त्यसमा पनि कोही धेरै फल दिने वृक्ष हुन्छ, कुनै कम फल दिने वृक्ष हुन्छ। वृक्ष त सबै नै हुन्, तर वृक्षमा पनि नम्बरवार हुन्छ। कुनै वृक्षले धेरै फल दिन्छ भने कुनै कम दिन्छ। कुनै एकदमै मिठो फल हुन्छ, रसिलो हुन्छ भने कुनै कम मिठो हुन्छ, कम रस भएको हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ वृक्ष त धेरै छन् तर फल दिने नम्बरवार हुन्छन्। कोही धेरै फल दिने वृक्ष हुन्छ, कुनै कम फल दिने हुन्छ। कुनै थोरै रस हुने आँप हुन्छ, कुनै कस्तो हुन्छ। फूलहरूका फलहरू यस्ता भिन्न भिन्न प्रकारका वृक्ष हुन्छन्। त्यसै गरी तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। कसैले धेरै राम्रो फल दिन्छन्, कसैले सामान्य फल दिन्छन्। भिन्न भिन्न वृक्ष हुन्छन्। यो फल दिने बगैँचा हो। यस दैवी वृक्षको स्थापना भइरहेको छ अथवा फुलको बगैँचाको स्थापना भइरहेको छ। अहिले पुरुषोत्तम सङ्गम युगमा बाबाले भन्दै हुनुहुन्छ फुलको बगैँचाको स्थापना भइरहेको छ। कल्प पहिला जसरी भएको थियो अहिले पनि त्यस्तै भइरहेको छ। बिस्तारै बिस्तारै मिठा सुगन्धित पनि बनिरहेका छन्। नम्बरवार पुरुषार्थ अनुसार सबै विविधता छ नि। बाबाको मुख हेर्न बाबाको पासमा पनि आउँछन्। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, यो त अवश्य बुझ्छौ। बाबा अहिले आएर हामी बच्चाहरूलाई नयाँ दुनियाँ स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। यो त बाबाले भन्दै हुनुहुन्छ अवश्य तिमी बच्चाहरूले बुझ्छौ। बच्चाहरूलाई अवश्य यो निश्चय छ, बेहदका बाबाले हामीलाई बेहदको मालिक बनाइरहनु भएको छ। मालिक बन्नमा धेरै खुसी पनि हुन्छ। हुन्छ कि नै खुसी? बाबाले के भन्दै हुनुहुन्छ, मालिक बाबा स्वयं आउनु भएको छ नयाँ दुनियाँको मालिक बनाउनको लागि। त बाबाले भन्दै हुनुहुन्छ मालिक बन्नमा धेरै खुसी हुन्छ। हदको मालिकपनामा दुःख छ। यो खेल नै सुख र दुःखको बनेको छ र यो पनि तिमीहरूको लागि नै हो। बाबा बच्चाहरूलाई भन्नुहुन्छ पहिला आफ्नो घर त सम्हाल। घरमाथि धनीको नजर हुन्छ नि।
त्यसैले बाबा पनि बसेर एक एक बच्चाहरूलाई हेर्नुहुन्छ, यिनीहरूमा कुन कुन गुण छन् र कुन कुन अवगुण छन्। बच्चाहरू स्वयंले पनि जान्दछन्। यदि बाबाले सबैले आफ्ना कमजोरीहरू आफै लेखेर आऊ भन्नुभयो भने तुरन्त लेख्न सक्छन्। म भित्र के के कमजोरी छ भन्ने जान्दछन् नि। कुनै न कुनै कमजोरीहरू हुन्छन् अवश्य। सम्पूर्ण त कोही बनेका छैनन्, सबैमा केही न केही कमजोरीहरू त छन्। त बाबाले भन्नुहुन्छ, यदि बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ आफ्नो कमी कमजोरीहरू लेखेर ल्याऊ भन्यो भने बच्चाहरूले ल्याउन सक्छौँ, किनकि म भित्र के कमी कमजोरी छ स्वयंलाई नै थाहा हुन्छ। अच्छा, सम्पूर्ण त कोही बनेका छैनन्, हो बन्नु अवश्य छ, तर बनेका कोही पनि छैनन्। कल्प कल्प बनेका हौ, यसमा कुनै संशय छैन, तर यस समयमा कमजोरी छ, त्यो बतायो भने बाबाले त्यसको बारेमा नै सम्झाउनुहुन्छ। ममा यो यो कमी कमजोरीहरू छ भनेर यो अहिले बाबालाई बतायौँ भने बाबाले फेरि त्यसैको बारेमा बच्चाहरूलाई सम्झाउनुहुन्छ, ध्यान खिचाउनुहुन्छ। यस समयमा त धेरै कमजोरीहरू छन्, मुख्य सबै कमजोरीहरू हुन्छन् नै देह अभिमानको कारण। त्यसले फेरि धेरै हैरान पार्छ, यसले अवस्थालाई अगाडि बढ्न दिँदैन। त्यसैले अब राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। अब यो शरीर पनि छोडेर जानु छ, दैवी गुण पनि यहाँ नै धारण गरेर जानु छ। कर्मातीत अवस्थामा जानको लागि, कर्मातीत अवस्थामा जानुको अर्थ पनि त बाबाले सम्झाइरहनु भएको छ। कर्मातीत भएर जानु छ, त्यसैले कुनै पनि दाग नहोस्, किनकि तिमी हिरा बन्छौ। आत्मामा जो दाग लागेको छ, बाबाले आज बार बार भन्दै हुनुहुन्छ, के गर, त्यो दागलाई मेटाऊ। आत्मामा कुनै पनि दाग नहोस्, एकदमै बेदाग हिरा बनाऊ। हामीमा के के दाग छन् यो त हरेकले जान्दछौ, किनकि तिमी सबै चैतन्य हौ। जड हिरामा दाग भयो भने त्यो निकाल्न कहाँ सकिन्छ र? तिमी त चैतन्य हौ, तिमीले यस दागलाई निकाल्न सक्छौ। तिमी कौडीबाट हिरा जस्तो बन्छौ। तिमीले आफूलाई राम्रोसँग जान्दछौ। सर्जनले सोध्नुहुन्छ, कुन चाहिँ दाग छ जसले तिमीलाई अड्काउँछ? कुन चाहिँ दाग छ जसले तिमीलाई अड्काउँछ, अगाडि बढ्न दिँदैन? दाग रहित त पछि बन्नु छ, त्यो सबै अहिले निकाल्नु छ। जति पनि दाग छ त्यो सबै अहिले यो पुरुषोत्तम सङ्गम युगमा नै निकाल्नु छ। यदि दाग निस्किँदैन भने हिराको मूल्य के हुन्छ? कम हुन जान्छ। यदि दाग निस्किँदैन भने हिराको मूल्य कम हुन जान्छ। यिनी पनि पक्का जौहरी हुन् नि। यी आँखाबाट सारा जिन्दगी हिरा नै देखेका छन्। यस्तो जौहरी कोही छैन होला जसलाई यति हिराहरूलाई परख गर्ने सोख हुन्छ। तिमी पनि हिरा बनिरहेका छौ, जान्दछौ कुनै न कुनै दाग छ अवश्य। सम्पूर्ण बनेका छैनौ। चैतन्य हुनाले तिमीले पुरुषार्थबाट दाग निकाल्न सक्छौ। हिरा जस्तो त अवश्य बन्नु छ, त्यो तब बन्नेछौ जब पुरा पुरुषार्थ गर्नेछौ। बाबा भन्नुहुन्छ, तिम्रो अवस्था यस्तो पक्का होस् जसबाट शरीर छुट्ने समयमा आत्मामा कोही पनि दाग नरहोस्। बाबाले के भन्नुहुन्छ? यस्तो पुरुषार्थ गर ताकि शरीर छोड्ने बेलामा आत्मामा कुनै पनि दाग नहोस्। यो त स्पष्ट छ। मित्र सम्बन्धी आदि सबैलाई भुल्नु छ, सम्बन्ध राख्नु छ नै एक बाबासँग। सर्व सम्बन्ध राख्नु छ नै एक बाबासँग। अहिले तिमी हिरा बनिरहेका छौ, यो जवाहरातको दोकान हो, तिमी हरेक जौहरी हौ। यो कुरा अरू कसैले पनि जान्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हरेकको दिलमा छ हामी विश्वको मालिक बनिरहेका छौँ। पुरुषार्थ अनुसार जसलाई उच्च पद मिलेको छ उनीहरूले अवश्य पुरुषार्थ गरेका थिए। हुन त तिमीहरू मध्येबाट नै तिमी बच्चाहरूले नै यति पुरुषार्थ गर्नु छ। त्यसैले बाबाले एक एक बच्चाहरूलाई हेरिरहनु हुन्छ, जसरी फुलहरूलाई हेरिन्छ। यो कस्तो सुगन्धित फुल छ, यो कस्तो छ, यसमा कुन दाग बाँकी छ, किनकि तिमी चैतन्य हौ। चैतन्य हिराले जान्न सक्छ नि हामीमा के के कमजोरीहरू छ। हरेकले स्वयंले स्वयंलाई चेक गर्नु। बाबाले भन्दै हुनुहुन्छ कि ममा कुन कुन दाग अर्थात् कुन कुन कमी कमजोरीहरू छ, स्वयंले स्वयंलाई चेक गर्ने बाबाले भन्दै हुनुहुन्छ। हामीमा के के कमजोरी छन् जसले बाबासँग बुद्धि योग तोडेर कहीँ न कहीँ भट्काउँछ। बाबाले त भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर, अरू कोही याद नआओस्। गृहस्थ व्यवहारमा रहेर एक बाबालाई याद गर्नु छ। यिनीहरूको त भट्टी बन्नु थियो जसबाट तयार भएर निस्किए सेवाको लागि। जो पुराना पुराना छन् उनीहरूले राम्रो सेवा गरिरहेका छन्, थोरै नयाँ पनि थपिँदै जान्छन्। पुरानाहरूको भट्टी बन्नु थियो। हुन त पुराना हुन् तापनि कमी कमजोरीहरू अवश्य छन्। हरेकको आफ्नो दिलैदेखि, हरेकले आफ्नो दिलैदेखि जान्दछन्। बाबाले जुन अवस्था बनाउनको लागि भन्नुहुन्छ त्यो अहिले बनेको छैन। बाबा जुन अवस्था बनाउन भन्दै हुनुहुन्छ हामी बच्चाहरूलाई, त्यो अवस्था अहिलेसम्म बाबाले भन्दै हुनुहुन्छ बनेको छैन। लक्ष्य उद्देश्य त बाबाले सम्झाउनुहुन्छ, सबैभन्दा धेरै मैला छ के को? सबैभन्दा धेरै मैला छ देह अभिमानको। अच्छा, सबैभन्दा धेरै मैला छ देह अभिमानको, त्यसैले गर्दा नै देहतर्फ बुद्धि जान्छ। देहमा छँदै देही अभिमानी बन्नु छ। बाबाले के भन्दै हुनुहुन्छ? अब देहले धेरै धोका दियो। देह अभिमानमा आउनको कारणले देहतर्फ ध्यान जान्छ। त्यही भएर देहमा छँदै अब बाबाले भन्दै हुनुहुन्छ देही अभिमानी बन्नु छ। यी आँखाले देखिने कुनै चिज सामुने नआओस्, यस्तो अवस्था बनाउनु छ। हाम्रो बुद्धिमा सिवाय एक बाबा र शान्तिधाम अरू कुनै पनि वस्तु याद नआओस्। केही पनि साथमा लैजानु छैन। सुरु सुरुमा हामी नयाँ सम्बन्धमा आयौँ, अहिले छ पुरानो सम्बन्ध। पुरानो सम्बन्धको अलिकति पनि याद नआओस्। गायन पनि छ, अन्तकाल गायन पनि छ अन्तकाल। यो अहिलेको कुरा हो। गीत त कलियुगी मनुष्यहरूले बनाएका हुन्, तर उनीहरूले कहाँ बुझ्छन् र? मूल कुरा बाबा सम्झाउनुहुन्छ। एक बाबा सिवाय अरू कोही याद नआओस्। एक बाबाको यादबाट नै तिम्रो पाप काटिन्छ र पवित्र हिरा बन्छौ। कुनै कुनै पत्थर त धेरै मूल्यवान हुन्छन्, मणिक पनि मूल्यवान हुन्छ। बाबाले आफूभन्दा पनि बच्चाहरूको मूल्य उच्च गराइरहनुहुन्छ। आफ्नो जाँच गर्नुपर्छ। बाबा भन्नुहुन्छ, अन्तर्मुखी भएर आफूलाई हेर, ममा कमी कमजोरी छन्, कहाँसम्म देह अभिमान छ। बाबाले पुरुषार्थको लागि भिन्न भिन्न युक्तिहरू सम्झाइरहनुहुन्छ। जति हुन सक्छ एकको याद रहोस्, अनेकको याद होइन। अब चारैतिरबाट बुद्धिलाई समेटेर एकको याद होस्, बाँकी अनेकको याद नहोस्। जति पनि यो आँखाले देख्छौँ त्यो सबैलाई के गर्नु छ? भुल्नु छ, अनदेखा गर्नु छ। जतिसुकै प्यारो किन नहोस्, सुन्दर बच्चा धेरै प्यारो हुन्छ, तापनि कसैको याद नआओस्। बाबाले के भन्दै हुन्छ? अब यो पुरानो दुनियाँ, पुरानो मित्र सम्बन्धी, व्यक्ति, वैभव, कुनै पनि चिज अन्तिम समयमा याद नआओस्। प्यारो भन्दा प्यारो चिज किन नहोस्, तर अन्तिम समयमा केही पनि याद नआओस्। यहाँको कुनै पनि चिज याद नआओस्। कुनै कुनै बच्चामा धेरै मोह हुन्छ। बाबा भन्नुहुन्छ, सबैसँग ममत्व मेटाएर एकलाई याद राख। एक प्यारा बाबासँग नै योग राख्नु छ, उहाँबाट सबै थोक मिल्छ। योगबाट नै तिमी लभली बन्छौ, लभली आत्मा बन्छ। बाबा लभली पवित्र हुनुहुन्छ नि, आत्मालाई लभली प्योर बनाउनको लागि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति मलाई याद गर्छौ त्यति तिमी अथाह लभली बन्दै जान्छौ। तिमी यति लभली बन्छौ जसले गर्दा तिमी देवी देवताहरूको अहिलेसम्म पूजा भइरहेको छ। धेरै लभली बन्छौ, धेरै लभली बन्छौ। आधा कल्प तिमीले राज्य गर्छौ र फेरि आधा कल्प तिमी नै पुजिन्छौ। तिमी स्वयंले नै पुजारी बनेर आफ्ना चित्रहरूलाई पुज्छौ। तिमी हौ सबैभन्दा लभली बन्नेवाला, तर जब लभली बाबालाई राम्रोसँग याद गर्नेछौ तब नै लभली बन्छौ। सिवाय एक बाबा अरू कोही याद नआओस्। त्यसैले आफ्नो जाँच गर, के म एक बाबालाई याद गरिरहेको छु या मेरो बुद्धि यताउता भट्किरहेको छ? यो स्वयंले स्वयंको बाबाले भनिदिनुहुन्छ, जाँच गर। बाबालाई धेरै लभसँग याद गर्छौँ। बाबाको यादमा प्रेमको आँसु आओस्। बाबा मेरो त हजुर सिवाय अरू कोही छैन। बाबालाई यति प्यारले याद गर्नुपर्छ। बाबाले भन्नुहुन्छ, बाबाको यादमा प्रेमको आँसु आँखाबाट आओस्। एक बाबा दूसरा न कोही, एक बाबा मात्रै मेरो हुनुहुन्छ। बाबा र घरलाई मात्रै याद गर्नु छ। बाँकी यो आँखाबाट जति जे जति देखिरहेको छौँ त्यो सबै खत्म हुनेवाला छ। कुनै पनि चिज हाम्रो सामुन्ने नआओस्, एक बाबा बस। त्यसैले आफ्नो जाँच गर। बाबालाई धेरै लभसँग याद गर्छौँ। बाबाको यादमा प्रेमको आँसु आओस्।
बाबा मेरो त हजुर सिवाय अरू कोही छैन, अरू कसैको याद नआओस्, मायाको तुफान नआओस्। तुफान त धेरै आउँछन् नि। आफूमाथि धेरै जाँच गर्नुपर्छ। हाम्रो लभ बाबा सिवाय अरू कोही तर्फ त जाँदैन। जतिसुकै प्यारो चिज किन नहोस् तापनि एक बाबाको नै याद आओस्। तिमी सबै एक प्रियतमका प्रियतमा बन्छौ। प्रियतम प्रियतमा जो हुन्छन् एक पटक एक अर्कालाई देखे पुग्यो, विवाह आदि पनि गर्दैनन्। जो प्रियतम प्रियतमा हुन्छन्, बाबाले भन्दै हुनुहुन्छ, एक पटक एक दुसरालाई देख्छन्, बाँकी विवाह आदि पनि गर्दैनन्, तर एक दुसरालाई देखे पुग्छ, एक दुसरालाई याद गर्दै बस्छन्। त्यस्तै हामीले पनि के गर्नु छ? एक बाबालाई याद गर्नु छ। विवाह आदि पनि गर्दैनन्, बस्छन् पनि अलग्गै, तर बुद्धिमा एक अर्काको याद हुन्छ। अहिले तिमीलाई थाहा छ हामी सबै प्रियतमा हौँ एक प्रियतमका। प्रियतमलाई त तिमीले भक्ति मार्गमा पनि धेरै याद गर्थ्यौ, यहाँ पनि तिमीले धेरै याद गर्नु छ, जबकि उहाँ सामुने हुनुहुन्छ तापनि धेरै याद गर्नु छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने तिम्रो बेडा पार हुन्छ। यसमा संशयको कुनै कुरा छैन। भगवानसँग मिल्नको लागि सबैले भक्ति गर्छन्। यहाँ कुनै कुनै बच्चाहरूले त धेरै हड्डी अर्थात् खुब सेवा गर्छन्, सेवाको लागि एकदमै तडपिन्छन्। बाबाको घरमा पनि कति बच्चाहरू यस्तो पनि हुनुहुन्छ, बाबाले भन्दै हुनुहुन्छ सेवा नपाए पनि तडपिन्छन्, मरेर सेवा गर्छन्, हड्डी हड्डी सेवामा लगाउँछन्, धेरै मेहनत गर्छन्। यो पनि तिमीलाई थाहा छ। ठुला बडा मानिसहरूले यति बुझाउन सक्ने छैनन्, तर तिम्रो मेहनत त्यो खेर जाँदैन। कोही बुझेर लायक बन्छन्, फेरि बाबाको अगाडि आउँछन्। तिमीले बुझ्छौ यो लायक छ वा छैन। दृष्टि त उनीहरूलाई तिमी बच्चाहरूबाट नै मिल्छ। सबैलाई बाबाले भन्दै हुनुहुन्छ दृष्टि त कोद्वारा मिल्छ? बच्चाहरूद्वारा नै मिल्छ। श्रृङ्गार गर्नेवाला तिमी बच्चाहरू हौ। जति पनि यहाँ आएका छन् उनीहरूलाई सबैलाई तिमी बच्चाहरूले श्रृङ्गार गराएका हौ। बाबाले तिमीलाई गराउनुभयो, तिमीले फेरि अरूलाई श्रृङ्गार गराएर ल्यायौ। बाबाले हामी बच्चाहरूको श्रृङ्गार गर्नुभयो र हामी बच्चाहरूले फेरि अरूको ज्ञान श्रृङ्गार गरेर बाबाको घरमा ल्याउँछौँ। बाबाले स्याबास दिनुहुन्छ, जस्तो श्रृङ्गार गरेका छौ त्यस्तै अरूको पनि गर्न सक्छौ, आफ्नो भन्दा पनि अरूको राम्रो श्रृङ्गार गराउन सक्छौ। सबैको आफ्नो तकदिर छ नि, सबैको एक समान तकदिर त छैन, सबैको नम्बरवार आफ्नो तकदिर छ नि। कुनै कुनै सिक्नेवाला सम्झाउनेवाला भन्दा पनि तीक्षण जान सक्छ। सम्झन्छन् यिनीहरूले भन्दा हामीले राम्रो सम्झाउन सक्छौँ। सम्झाउनेवालाको नशा चढ्यो भने तिनीहरू फेरि सम्झाउन तयार हुन्छन्। बाप दादा दुवैको दिलमा चढ्छन्। सम्झाउनेवाला बाप दादाको दुवैको दिलमा चढ्छन्। धेरै नयाँ नयाँ छन् जो पुरानाहरूभन्दा पनि तीक्ष्ण छन्। काँडाबाट राम्रो फुल बनेका छन्। त्यसैले बाबा बसेर एक एकलाई हेर्नुहुन्छ, यिनमा के के कमीहरू छन्।
यो कमी यिनीहरूबाट निस्कियो भने धेरै राम्रो सेवा गर्ने थिए। बागवान हुनुहुन्छ नि, दिल हुन्छ उठेर पछाडि गएर देखौँ, किनकि पछाडि पनि गएर बस्छन्। राम्रा राम्रा महारथीहरू त अगाडि बस्नुपर्छ। यसमा कसैलाई नराम्रो लाग्ने त कुरै छैन। यदि असर पर्यो, रुष्ट भयो भने आफ्नो तकदिरसँग रुष्ट हुन्छ। सामुन्ने फुलहरूलाई देखी देखी अथाह खुसी हुन्छ। यो धेरै राम्रो छ, यसमा थोरै डिफेक्ट छ। यो धेरै राम्रो सफा छ, यसमा भित्र कुनै खिया जमेको छ, त्यसैले त्यो सारा फोहोर निकाल्नु छ। जति पनि खिया जमेको छ त्यो सारा अहिले बाहिर निकाल्नु छ। बाबाले जस्तो प्रेम कसैले गर्दैनन्। स्त्रीको पनि पतिमा प्रेम हुन्छ नि, पतिको यति हुँदैन। जति स्त्रीको पतिमा प्रेम हुन्छ त्यति पतिको हुँदैन। उसले त दोस्रो तेस्रो स्त्री ल्याइहाल्छ। स्त्रीको त पति गयो हे ईश्वर हे ईश्वर भनेर रोइरहन्छन्, तर पतिले के गर्छ? स्त्री गयो भने अर्को ल्याइहाल्छन्। पुरुषहरूको लागि त एउटा जुत्ता गयो भने अर्को ल्याउँछन्। शरीरलाई जुत्ता पनि भनिन्छ। शिव बाबाको पनि जुत्ता लङ बुट हो नि। अब तिमी बच्चाहरूले सम्झन्छौ, हामीले बाबालाई याद गर्छौँ, फर्स्ट क्लास बन्छौँ। कोही कोही फेसनेबल रहेछन् भने जुत्ताहरू पनि 4-5 जोड राख्छन्, नत्र आत्माको जुत्ता एउटै हुन्छ, पाउको जुत्ता पनि एक हुनुपर्छ। तर के गर्छन्? 4-5 जोड जुत्ताहरू राख्छन्। तर यो एक फेसन बनेको छ, एक फेसन बनेको छ। अहिले तिमीले बुझ्छौ बाबाबाट हामीले वर्षा पाइरहेका छौँ, हामी त्यस स्वर्गको मालिक बनिरहेका छौँ। स्वर्गलाई भनिन्छ विश्वको आश्चर्य। विश्व स्वर्गका रचयिताले, अच्छा, अवश्य स्वर्गका रचयिताले नै स्वर्गको स्थापना गर्नुहुन्छ। अब तिमीले प्र्याक्टिकलमा श्रीमत अनुसार आफ्नो लागि स्वर्गको स्थापना गरिरहेका छौ। यहाँ त कति ठुला ठुला महल बनाउँछन्, यी सबै के हुनेवाला छ? सबै खतम हुनेवाला छ। जति ठुलो ठुलो महल आदि बनाए पनि सब खत्म हुनेवाला छन्। तिमीले यहाँ के गर्नेछौ? दिलमा आउनु पर्छ, यहाँ त हामीसँग केही पनि छैन। हुन त घर गृहस्थमा रहन्छन्, सम्झन्छन् सबै थोक बाबाको हो, हामीसँग त केही पनि छैन। हामी निमित्त हौँ, निमित्तले केही पनि राख्दैन। निमित्तले स्वयंको पासमा केही पनि राख्दैन। जे जति छ त्यो सबै कसको? बाबाको। बाबा नै मालिक हुनुहुन्छ, म त सेवक हो, निमित्त मात्रै हो। यो सबै थोक बाबाको हो। घरमा बसेर पनि यस्तो सम्झिनु छ। धनवानहरूको बुद्धिमा त यो कुरा आउनै सक्दैन। बाबा भन्नुहुन्छ ठिकै छ मन। अच्छा, बाबा भन्नुहुन्छ निमित्त भएर रहनु छ, जे गर्दा पनि बाबालाई इसारा दिइराख। घर गृहस्थमा रहेर पनि कुनै पनि कार्य होस्, जेसुकै गर्दा पनि बाबालाई के गर्ने? इसारा दिने, बाबालाई बताउने। लेख्छन् बाबा घर बनाऊ, बच्चाहरूले बाबासँग सोध्छन्, लेख्छन्, बाबा घर बनाऊ। बाबा भन्नुहुन्छ ठिकै छ बनाऊ, निमित्त भएर रहनु छ। बाबा त बस्नु भएको छ नि। बाबा जानुभयो भने सबै एकसाथ जान्छन् आफ्नो घरमा, फेरि तिमी जान्छौ आफ्नो राजधानीमा। बाबासँगै घर जान्छौ, फेरि घरबाट कहाँ जान्छौ? नयाँ दुनियाँ, आफ्नो राजधानीमा। मलाई फेरि कल्प कल्प आउनु नै छ पावन बनाउन, आफ्नो समयमा आउँछु। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि छ मुख्य सार। पहिलो पोइन्टमा छ सबैसँग ममत्व निकालेर, सबैसँग ममत्व निकालेर एक प्यारा बाबालाई याद गर्नु छ। एक प्यारा बाबालाई याद गर्नु छ। अन्तर्मुखी भएर, अन्तर्मुखी भएर आफ्ना कमजोरीहरूको जाँच गरेर, आफ्ना कमजोरीहरूको जाँच गरेर निकाल्नु छ, निकाल्नु छ। मूल्यवान हिरा बन्नु छ, मूल्यवान हिरा बन्नु छ। दूसरा पोइन्ट, जसरी बाबाले हामी बच्चाहरूको, जसरी बाबाले हामी बच्चाहरूको श्रृङ्गार गर्नुभयो, हामी बच्चाहरूको श्रृङ्गार गर्नुभयो, त्यसै गरी सबैको श्रृङ्गार गर्नु छ। त्यसै गरी सबैको श्रृङ्गार गर्नु छ। काँडाहरूलाई फूल बनाउने, काँडाहरूलाई फूल बनाउने सेवामा लाग्नु छ, सेवामा लाग्नु छ। निमित्त भएर रहनु छ, निमित्त भएर रहनु छ। एकचोटि रिपिट छ धारणा पहिलो पोइन्ट। सबैसँग ममत्व निकालेर एक प्यारा बाबालाई याद गर्नु छ। अन्तर्मुखी भएर आफ्ना कमजोरीहरूको जाँच गरेर निकाल्नु छ। मूल्यवान हिरा बन्नु छ। दूसरा पोइन्ट, जसरी बाबाले हामी बच्चाहरूको श्रृङ्गार गर्नुभयो त्यसै गरी सबैको श्रृङ्गार गर्नु छ। काँडाहरूलाई फूल बनाउने सेवामा लाग्नु छ, निमित्त भएर रहनु छ। वरदान, ब्राह्मण जीवनमा एक व्रताको पाठद्वारा, एक व्रताको पाठद्वारा रूहानी रोयल्टीमा रहने, रूहानी रोयल्टीमा रहने सम्पूर्ण पवित्र भव, सम्पूर्ण पवित्र भव। ब्राह्मण जीवनमा एक व्रताको पाठद्वारा रूहानी रोयल्टीमा रहने सम्पूर्ण पवित्र भव। स्पष्टीकरण, जो ब्राह्मण जीवनमा एक व्रताको पाठ पक्का गरेर पवित्रताको रोयल्टीलाई धारण गर्यौ भने सारा कल्पमा यो रुहानी रोयल्टी चलिरहनेछ। तिम्रो रुहानी रोयल्टी र पवित्रताको चमक परमधामका सबै आत्माहरूमा श्रेष्ठ हुन्छ। आदिकाल देवता स्वरूपमा पनि यही व्यक्तित्व पर्सनालिटी विशेष रूपमा रहेको थियो। फेरि मध्यकालमा पनि तिम्रो चित्रको विधिपूर्वक पूजा हुन्छ। यो सङ्गम युगमा ब्राह्मण जीवनको आधार पवित्रताको रोयल्टी हो। त्यसैले जबसम्म ब्राह्मण जीवनमा जिउनु छ तबसम्म सम्पूर्ण पवित्र रहनु नै छ। स्लोगन, तिमी सहनशीलताका देव वा देवी बन्यौ भने, तिमी सहनशीलताका देव वा देवी बन्यौ भने गाली गर्नेहरूले पनि गला मिलाउने छन्। तिमी सहनशीलताका देव वा देवी बन्यौ भने गाली गर्नेहरू पनि गला मिलाउने छन्। आज सार थियो, मिठे बच्चे, तिमी कर्मातीत बनेर जानु छ। त्यसैले भित्र कुनै पनि दाग रहनु हुँदैन। आफ्नो जाँच गरेर कमजोरीहरू निकाल्दै जाऊ। प्रश्न थियो, कुन अवस्थालाई जमाउन मेहनत लाग्छ, त्यसको पुरुषार्थ के हो? उत्तरमा थियो, यी आँखाद्वारा देखिने कुनै पनि चिज सामुने नआओस्, देखेर पनि नहेर, देहमा रहेर पनि देही अभिमानी रहने गर। यो अवस्था जमाउन समय लाग्छ। बुद्धिमा बाबा र घर सिवाय अरू कुनै पनि वस्तु याद नआओस्। यसको लागि अन्तर्मुखी भएर आफ्नो जाँच गर्नुपर्छ, आफ्नो चार्ट राख्नु छ। ओम शान्ति।